पनि हामी हेर्दैछौँ, मान्छेलाई खुसी बनाउने, देखावटी, त्यो प्रकारकोले चाहिँ हामी विजय बन्दैन। होला संसारमा ऊ विजय बन्ला, तर माथिको कुरामा चाहिँ ऊ फेल खाइरहेको छ। परमेश्वरको योजनामा चाहिँ त्यो फेल खाइरहेको हुन्छ है। आउनुहोस् त, यो मर्कुसको किताबमा यो कुरा बताइदिएको छ। महापुजारीहरूलाई उसले खुसी बनाउन चाह्यो। मर्कुसको किताबमा आउनुहोस् त, कतिमा छ? 14 अध्यायको 10 पद पढिदिनुहोस् त। उसले बहुत छल गरेको यहाँ हामी देख्छौँ। ओके,
अनि यहूदा इस्करियोती
मर्कुस 14 को 10-11 पढिदिनुहोस् त। हजुर।
अनि यहूदा इस्करियोती
अनि यहूदा इस्करियोती
12 मध्ये एक
12 मध्ये एक
उहाँलाई तिनीहरूको हातमा पक्राइदिनका लागि
उहाँलाई तिनीहरूको हातमा पक्राइदिनका लागि
मुख्य पुजारीहरू कहाँ गयो।
मुख्य पुजारीहरू कहाँ गयो भन्दैछ।
अनि तिनीहरू यो कुरा सुनेर
हजुर। अनि तिनीहरू यो कुरा सुनेर हेर्नुहोस् त, खुसी भए एकदम है, खुसी हुन्छ।
खुसी भए
आज कति कुराहरू प्रभुलाई दुखित तुल्याउने कुरा संसारमा चाहिँ उनीहरू खुसी हुन्छ है। प्रभुलाई खुसी बनाउने चाहिँ संसारका मान्छे के हुन्छ? दुखित हुन्छन्, सुन्न चाहँदैनन्, होइन? अब हामीले असल कुरा सुनाउँछौँ त उनीहरू सुन्न चाहँदैन। तर यसको विरोधमा आज हामी बोलौँ त प्रभुको विरोधमा उनीहरू खुसी हुन्छन् है। अनि उसले के गरे अरे? खुसी भए। अनि
र त्यसलाई पैसा दिने प्रतिज्ञा गरे।
हेर्नुहोस् त, पैसा दिने कबुल गरे उनीहरूले, प्रतिज्ञा गर्दैछ, अब एकदम बाचा बाँध्दैछ उनीहरूले। हजुर, बाचा बाँधे होइन?
अनि उहाँलाई कसरी सजिलैसित पक्राइदिउँ भनी
कसरी अब सजिलैसँग पक्राइदिउँ भने
त्यसले मौका खोज्यो।
त्यसले मौका खोजिहाल्यो है, ठाउँ खोज्यो कि उसको कमजोरी कहाँ छ भने त्यो कुरालाई चाहिँ उसले दाउ हेरिहाल्यो है। अनि त्यही भएर तपाईँ र मेरो जीवनमा पनि आज अन्धकारले चाहिँ कहाँ कमजोरी छ, कुन कुरा ल्याउँदाखेरि यो चाहिँ चुक्छ है, त्यही नै कुराहरू तपाईँ र मेरो अगाडि उसले ल्याइदिन्छ अनि हामी त्यहाँ लडिहाल्छौँ है। त्यो कुरा रहेछ है। त्यसै कारणले गर्दा यहाँ इफिसीमै आउनुहोस् त, इफिसी 6 अध्याय, त्यहाँ पनि यो कुरा बताइदिएको छ। पावलले यो कुरा गरेको छ, आँखाको अगाडि मात्रै होइन भन्ने कुरा यहाँ गरेको छ। 6 अध्यायको हामी पढ्छौँ 6 पद।
मानिसहरूलाई खुसी पार्नेहरू झैँ
मानिसहरूलाई खुसी पार्ने झैँ
आँखाको अघि मात्र काम गर्ने नहौ,
आँखाको अघि मात्रै काम गर्ने नहौ,
तर ख्रीष्टका दासहरू जस्तै
ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै
हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हो।
परमेश्वरको इच्छा पुरा गर्नेहरू हो है। परमेश्वरको इच्छा के छ त है? त्यो कुरा मैले बुझ्नुपर्ने रहेछ, हामीले पनि त्यो बुझ्नुपर्छ है। जब बुझ्यो भने के हुन्छ, त्यहाँ सरल हुने रहेछ। अनि बुझ्न थालेन भने चाहिँ के हुन्छ, गडबडी आउँछ है। त्यो रहेछ, बाबेलको कुरा आउँछ त्यहाँ। अनि बाबेल बनाउँदा के भयो, त्यहाँ बाबेलले नै के बताउँछ, गडबडी होइन। त्यसै कारणले गर्दा आज मान्छेलाई खुसी पार्ने मात्रै होइन रहेछ, प्रभुको इच्छालाई तपाईँ र मैले बुझेर परमेश्वरलाई खुसी पार्ने काम तपाईँ र मैले गर्नुपर्ने रहेछ है। तब परमेश्वरले चाहिँ यो कटोरोबाट जब हामी लिन्छौँ पिउँछौँ, तब परमेश्वरले के रहेछ, आशिष दिने रहेछ। ओके, अनि कलसी किताब 3 अध्यायको 22 पदमा पनि यो कुरा लेखिदिएको छ रेफरेन्समा।
हे दासहरू हो,
22, हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार
सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन्
जो तिमीहरूका मालिकहरू छन्
उनीहरूको आज्ञा पालन गर।
उनीहरूको आज्ञा पालन गर।
मानिसहरूलाई खुसी पार्नेहरू झैँ
मानिसहरूलाई खुसी पार्नेहरू चाहिँ
आँखाको अघि मात्र सेवा गर्ने होइन,
आँखाको अगाडि मात्रै सेवा गर्ने होइन,
तर
तर परमेश्वरको डर मानेर
हृदयको सच्चाइ साथ गर।
हृदयको एकदम सच्चाइ साथ, इमान्दारीपूर्वक, विश्वासयोग्यतापूर्वक आज जब हामी काम गर्छौँ, तब आज हामी विश्वासयोग्यता हुने रहेछौँ। यसबाट भाग लिने विश्वासयोग्यता पाइने रहेछ है, योग्यको पाइने रहेछौँ है। तर आज हामी त्यो छैन भने आज हामी त्यसबाट भाग लिन नसक्ने रहेछौँ। हगि त्यसै कारणले गर्दा पहिले दोस्रो कोरिन्थीको किताब हामीले हेरिरहेको कुरा त्यहाँ पनि आउनुहोस् त, 13 अध्यायको। अब हामी कस्तो छौँ त? विश्वासमा डर छ कि छैन तपाईँ र मेरो? पापले चाहिँ।